छ। अस्ति भर्खरै यो हात अहिले पनि यसरी सुँघ्यो भने चाहिँ क्यारेबियनको माटो गनाउँछ। साथीहरू, मैले नेपाली क्रिकेट टिमका खेलाडी अभिनाश बोहोरालाई चाहिँ मैले सिड्नीमा भेटेको छु। धेरै नेसनल खेलाडीहरू त अब अस्ट्रेलियातिरै अड्किन्छ, तपाईँको त्यस्तो प्लान छैन नि? अस्ति हामी चाहिँ साउथ अफ्रिकासँग एक रनले हार्यौँ होइन, त्यो बेलामा त मैदानमा म पनि थिएँ, कस्तो फिल भयो त्यतिखेर?
त्यति बेला चाहिँ अब त्यो फिलै भन्न सकिन्न अहिले चाहिँ होइन, कि त्यो एकदमै गाह्रो भयो। अब म्याचसम्म चाहिँ हामी अब खेल्दाखेरि चाहिँ हामी जितिसक्यौँ भन्ने जस्तो थियो, तर लास्ट मोमेन्टमा चाहिँ म्याच हामी अब त्यसरी हार्नु पर्यो, एकदमै गाह्रो भयो त्यति बेला चाहिँ। अब
अस्ति भर्खर क्यारेबियन र अमेरिकामा गएर चाहिँ नेपालको लागि विश्वकप खेलेर आउनुभएको छ। अस्ति भर्खरै यो हात अहिले पनि यसरी सुँघ्यो भने चाहिँ क्यारेबियनको माटो गनाउँछ र यो हातले देशको लागि धेरै बल फालेको छ।
मेरो लागि चाहिँ अब क्रिकेट भन्दाखेरि चाहिँ अब क्रिकेट नै सबै हो मेरो लागि त होइन। अब यसलाई कसरी हुन्छ, अब 2026 को वर्ल्ड कप खेल्नु छ, अब त्यसको लागि चाहिँ कसरी हुन्छ, अब यहाँ आएर प्र्याक्टिस राम्रो गर्नु छ फर्स्ट, अनि त्यसपछि चाहिँ अब यहाँ कति कुराहरू मैले सिकेको कुराहरू चाहिँ अब यहाँको नेपाली प्लेयरहरूलाई चाहिँ अब सिकाउनु पनि छ।
अभिनाश, तपाईँ किन आउनुभएको अस्ट्रेलिया?
म चाहिँ अहिले फ्यामिली भिजिटमा आएको हो, आफ्नो फियोन्सीलाई भेट्न चाहिँ, त्यो फ्यामिली भिजिटलाई आएको।
ए, अब के छ प्लान तपाईँको अस्ट्रेलियामा चाहिँ? अब
अस्ट्रेलियामा चाहिँ अब भनौँ न कसरी हुन्छ यहाँको क्रिकेटलाई बुझेर, अनि हाम्रो नेपाली जुन संस्था छ उहाँले चाहिँ जस्तो क्रिकेट गराइराख्नुपर्छ, उता गएर चाहिँ अब कसरी हुन्छ अब नेपाल क्रिकेटलाई चाहिँ सपोर्ट गरिदिनु भन्नको लागि चाहिँ अब भनौँ न।
खास गरी डेथ ओभर स्पेसलिस्ट, त्यो अन्तिम 3-4 ओभरमा चाहिँ उहाँको कला देखिन्छ र त्यही कलाले नेपाली क्रिकेट टिम यति स्ट्रङ भएको छ। के हो त्यो भनेको थोरै?
डेथ ओभरमा चाहिँ अब सकेसम्म रन कम दिनु हो है। अब जस्तो मलाई अब डेथ ओभरमा चाहिँ अब यर्करको लागि चिनिन्छ, अब सकेसम्म मैले चाहिँ अब भनौँ न धेरै जसो यर्कर ट्राई गरेर र कम कम रन दिएर है टिमलाई चाहिँ एउटा लो स्कोरमा भनौँ न अर्को टिमलाई चाहिँ लो स्कोरमा राख्नु छ, त्यही हो डेथ ओभरमा चाहिँ।
अब तपाईँ फियन्से भेट्न आएको भन्नुभयो, अलिकति पर्सनल कुरा पनि गरौँ। धेरै नेसनल खेलाडीहरू त अब अस्ट्रेलियातिरै अड्किन्छ, तपाईँको त्यस्तो प्लान छैन नि?
नै, त्यस्तो प्लान चाहिँ छैन। मेरो फियोन्सीले नि मलाई यहाँ बस्नु हुँदैन, नेपाल जानुपर्छ
त्यही त। के चाहिँ लाग्यो, तपाईँ कतिवटा देश घुमिरहनु भएको छ होइन, अस्ट्रेलिया आइपुग्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई? के चाहिँ राम्रो लाग्यो, के चाहिँ नराम्रो लाग्यो?
अब अस्ट्रेलिया आएपछि चाहिँ अब भनौँ यहाँको अब त्यो एउटा वेदर अनि जुन इन्भाइरोमेन्ट सफा छ त्यो हेर्दाखेरि चाहिँ अब एकदमै खुसी लाग्छ यहाँ आएपछि। राम्रो छ यहाँको अनि माहौल पनि राम्रो छ। कतिजना नेपाली हाम्रो, मलाई चाहिँ पर्सनली अस्ट्रेलिया आएपछि चाहिँ अब नेपाल आए जस्तै हुन्छ त्यो हेर्दाखेरि, ट्रेनमा जाँदाखेरि पनि कतिजना नेपालीहरू भेटिरहेको हुन्छन्, त्यस्तो चाहिँ फिलै हुँदैन।
तपाईँको के के कार्यक्रम छ त यहाँ अरू चाहिँ?
अहिले चाहिँ म अब ब्रिस्बेनमा हाम्रो फाइनल भइरहेछ यही सन्डे, अनि त्यहाँ जान लागेको। अनि त्यहाँ गएर चाहिँ अब भनौँ न एउटा नेपाली क्रिकेटलाई चाहिँ सपोर्ट गरिदिनु र जुन हाम्रो यहाँ नेपालीहरू बसिराख्नु भएको छ अस्ट्रेलियामा प्लेयरहरू, उहाँहरूलाई नै एकदमै सपोर्ट गरिदिनु, यस्तो गेमहरू चाहिँ भइरहेको होस् भनेर जान लागेको।
साथीहरू, अभिनाश चाहिँ आइतबार ब्रिस्बेनमा नाइस T20 कपको फाइनलमा पनि आउँदै हुनुहुन्छ खेलाडीहरूलाई उत्साह दिनको लागि गेस्ट बनेर। र तपाईँ अभिनाशसँग भेट्न चाहनुहुन्छ भने चाहिँ नाइस T20को फाइनलमा तपाईँ पनि आउनुहोला। तपाईँ के भन्न चाहनुहुन्छ त?
मैले चाहिँ आउनु होला नाइस T20 कपको फाइनलमा, अनि जसरी हजुरले सपोर्ट गरिराख्नुपर्छ नेपाल टिमलाई, त्यसरी नै अब हाम्रो जुन नाइस T20 cup भइरहेछ त्यसमा आएर टिमलाई नै सपोर्ट गरिदिनु होला। Thank you so much.
ल अभिनाशजी, तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई पनि छ। Thank you so much है त।
Thank you, thank you दाइ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।